आर्थिक दण्ड दिने हो क्या व्यापारीलाई। नेपालमा हिन्दू राष्ट्र हुँदा कसैको किन टाउको दुखाइ? कार्यपालिका बालेन सरकारको देख्छु व्यापारीलाई थुन्न उत्रन्न त। गोल्छालाई किन थुन्नु पर्यो अहिले? गोल्छालाई किन थुन्ने? के छ गोल्छाले के गल्ती गरेको छ? राजस्व तिर्ने मान्छेलाई थुन्ने? खालि थुनेर सल्भ हुन्छ? खालि के छ भने लगानी के गर्छ सडकमा। अहिलेको केटाकेटी यो प्रधानमन्त्रीहरू जुन छन् भनौँ न, अब हामीभन्दा त जुनियर केटाहरू नै हुन्, तिनीहरूको नचेर जानु पर्दैन, सिएमएनजीमा जानु पर्दैन, बोर्डवेहरू बनाउनु पर्दैन, खालि बाटोकै कुरोमा जाने, सडककै कुरोमा जाने।
सनातन मिडिया ग्रुप हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। सधैँ झैँ तपाईँको माझ हामी उपस्थित भइसकेका छौँ। हाम्रो माझ आज अतिथि हुनुहुन्छ धार्मिक तथा व्यवसायिक आदरणीय श्री निराजन कुमार गौतम मैत्री दाई हुनुहुन्छ। उहाँलाई स्वागत छ दाई।
धन्यवाद, नमस्ते।
जुन आजभोलि तपाईँको दिनचर्या कसरी बितिरहेको छ दाई?
सानतिनो व्यापारीहरूमा बितिरहेछ र धार्मिक सङ्गठनहरूको काममा बितिरहेछ। अलिअलि राजनीति पनि इन्ट्रेस्ट छ।
जसरी तपाईँ व्यवसायिक गरिरहनु भएको छ, व्यवसायिक गर्दा गर्दै पनि धार्मिक मा लाग्नुको कारण चाहिँ के हो र दाई?
आत्मसन्तुष्टि हो, आत्मसन्तुष्टि हो।
के धर्ममा लाग्दैमा आत्मसन्तुष्टि हुने आधारहरू के के छ र दाई?
जस्तै के हुन्छ, हामी सुरुदेखि नै हिन्दू सनातन धर्म मानिआएको मान्छेहरू हामी। के हुन्छ भने हिन्दू धर्म सनातन भनेको यस्तो धर्म हो, त्यो रेलको डिब्बा जस्तै छ सर। अरू धर्महरू भनेको एउटा बसमा छिरे जस्तै एउटा छिरो निस्क्यो, एउटा मात्रै ठाउँ हुन्छ भने हिन्दूमा चाहिँ जसले पनि जसले जे गर्दा पनि हुन्छ। हिन्दू भनेकै लोकतान्त्रिक शब्द हो। लोकतन्त्र र हिन्दूमा फरक छैन। अहिले जुन लोकतन्त्र भन्छन् त्यो हिन्दू हो।
तपाईँले लोकतन्त्रको कुरा गरिरहनु हुँदाखेरि जुन हिन्दूलाई लोकतन्त्रको नाम दिनुभयो, आज हिन्दू धर्ममाथि त विभिन्न धर्महरूले हस्तक्षेप गरिरहनु भएको छ। आज के लोकतन्त्रको नाममा हिन्दूहरूलाई सक्ने हो र?
हिन्दू राष्ट्र एउटा भएकोले अरू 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 धर्महरूले हामीलाई थिचोमिचो गर्न खोजेको हो। त्यस कारण त म भन्दैछु नेपालको पहिचानै, नेपालको पहिचान खै त
तर अहिलेको सरकारले जुन राज्य सरकारमा त त्यो हिन्दू भन्ने शब्द त छैन नि त,
पहिले होइन बोल्नु पर्थ्यो।
बोल्न पर्दैन थियो र?
त्यस कारण त राजाले नबोल्दाखेरि, जब राजाले हिन्दू शब्द गर्दाखेरि राजाले नबोल्दाखेरि राजाको यो हविगत भएको राजा नभए हिन्दू शब्दलाई हटाउनु हुँदैन थियो। हिन्दू भनेको लोकतन्त्र शब्द हो। हिन्दूमा जसले जे गरे पनि यहाँका क्रिस्चियनहरू पनि हिन्दू क्रिस्चियनहरू यस्तो छ, बौद्धिस्टहरू हिन्दू बौद्धिस्ट हो, सनातन धर्म हो यो।
हिन्दू क्रिस्चियनहरूलाई हिन्दू क्रिस्चियन हो भन्नुभयो, आज क्रिस्चियनहरूले त हिन्दूहरूलाई त शैतानको नाम ल्याएको त।
नेपालमा भएका क्रिस्चियनहरूलाई मात्रै मैले हिन्दू क्रिस्चियन भनेको, हिन्दू बौद्धिस्टहरू हो यिनीहरू। हामी जुन सनातन भन्छौँ सनातनभित्र सबै अटाउँछ।
तपाईँले कसरी भन्नुभयो कि क्रिस्चियनहरू हिन्दू हो भनेर?
होइन होइन होइन, सनातनभित्र अटाउँछन् यिनीहरू। सनातन कस्तो भने मैले हजुरलाई त्यही भन्दैछु, हजुरले कुराहरू भयो। कस्तो भने जस्तै यो रेलको डिब्बा जताबाट छिर्नुहुन्छ जे गर्न आउँछ, कोही बुद्धिस्ट छन्, कोही मुसलमानहरू पनि हामी हिन्दू भनौँ न, अहिले भर्खर इलेक्सनमै हेर्नु न, मुसलमानले पनि हिन्दू बीजेपी जस्तो पार्टीलाई चाहिँ भोट दिइरहेको छ। हिन्दूले नेपाललाई चिनाउँथ्यो। हिन्दू जाँदा तपाईँको चित्त दुख्दैन सर? मेरो चित्त दुख्दैन। सनातन धर्म, हामी सनातन भनी सबै कस्तो मजाले बसेको थियौँ नि। आयातित धर्म हो क्रिस्चियन, आयातित हो। तर यहाँका क्रिस्चियनहरूलाई पनि हामीले हिन्दू क्रिस्चियन भन्नुपर्छ, किनभने उनीहरू हिन्दूभित्र भएका क्रिस्चियनहरू। म जस्तै म के गर्छु त भन्दाखेरि मलाई धर्मको सम्बन्धमा सबै लगाव हुँदा पनि म श्वासको विद्यार्थी हुँ। श्वास कहाँबाट जान्छ, कहाँबाट आउँछ र त्यो श्वास आउने पोइन्ट पत्ता लगाउन जिन्दगी मैले बिताइरहेको छु। अहिले चाहिँ मेरो श्वास कहाँबाट जान्छ, कहाँबाट जान्छ त्यो कहाँ भने शिवतन्त्रले, शिवजीले पार्वतीलाई उपदेश गरेको एउटा पहिलो विधिमा यो पर्छ। मैले त्यही प्र्याक्टिस गर्दैछु। श्वास कहाँ जान्छ, श्वास कहाँ आउँछ र त्यसको त्यो बन्द भएको जुन त्यो जहाँ चाहिँ श्वास अड्किन्छ त्यसलाई मैले पत्ता लगाउनको लागि आफ्नो दिनचर्याहरू बिहानको 2 घन्टा म बिताउँछु। त्यस कारण के भन्छ भने हिन्दूमा मैले त्यो गरेँ, अर्को मान्छेले अर्को गरिरहेछ, कसैले
जो तपाईँले श्वासबाट मैले पत्ता लगाउनको निमित्त 2 घन्टा बिहान गर्छु भन्नुभयो, तपाईँ चाहिँ यसको आधार चाहिँ के छ र पत्ता लगाउने?
होइन। त्यो त्यही त भनेको हिन्दू धर्ममा त्यही छ। म त्यो श्वासको छु, कसैले पूजा गर्छ, कसैले पाठ गर्छ, कसैले के गर्छ।
तपाईँले जान्नुभएको त्यो श्वासबाट कहाँ आउँछ, कसरी आउँछ, कसरी जान्छ र कहाँ पुग्छ, त्यसको आधार चाहिँ कसरी तपाईँले?
हजुर, त्यो जुन दिन त्यो पत्ता लगाउने बित्तिकै त मैले संसार जितिहालेँ नि। हजुर, त्यो पत्ता लगाउन गाह्रो छ। त्यसको खेलाडी म सिक्ने विद्यार्थी मात्रै हो। मलाई मन छ। अहिले संसारमा मैले जानेको हिन्दू धर्ममा सबैभन्दा शिव पार्वतीको जुन सम्पाद छ, सास कहाँबाट जान्छ, सास कहाँबाट आउँछ र त्यो बस्ने त्यो श्वासको जुन एक शब्दको छ नि, त्यसमा संसारमा मजा छ। बिस्तारै बिस्तारै त्यसमा बस्न पाएँ। नसोध्ने, मैले एउटा प्र्याक्टिस के गरेको छु, नसोध्ने सर, सोचेर सोध्ने नसोध्ने उसमा गएको छु म।
जस्तै तपाईँलाई नसोचिकन तपाईँले जे कुरा गर्छ त्यो सोचेर कुरा गर्ने, सोच्ने भनेको एक मिनट हो, मान्छे बिरामी परेकै कारणहरू चाहिँ सोच्ने हो। यो हिन्दू भनेको हिन्दू शब्दहरू भनेको यस्तो जटिल शब्द छ सर। मैले सासको गर्छु, कसैले पूजा गर्छन्, कसैले ध्यान गर्छन्, कसैले मेडिटेसन गरेको छ, दुनियाँभरिको गरेर हिँडेको हुन्छन्। र यो धर्म सनातन धर्म, यो हिन्दू सनातन धर्मभन्दा माथिको धर्म, माथिको अगाडिको ऊ थियो भन्ने चाहिँ मलाई लाग्दैन हजुर। त्यस कारण म जस्तै भनौँ न, नेपालमा अहिले हिन्दू राष्ट्र गरेर, हिन्दू राष्ट्रको विरोध गरेर कसलाई चाहिँ फाइदा भएको छ भनेको जो देश नेपालमा बस्ने जो नेपाली जनता छ तिनीहरूको अहिले जस्तै इलेक्सन भयो, इलेक्सनमा बहुमत आउनेको त के हुन्छ, त्यसको सरकार हुन्छ भने हिन्दूहरूको अहिले सनातन उसले गर्दाखेरि भोट गऱ्यो भने त सनातनले चाहिँ त्यतिखेरको त्यो नेताहरूको जुन त्यतिखेरका ती क्रिस्चियन मेसेजरी दिमाग भएका मान्छेले जुन गरे त्यतिखेर चाहिँ यो इलेक्सन यो के अरे जन्मसङ्ग्रह गराउनु पर्दैन हिन्दू राष्ट्र हटाउनलाई, राजाले त्यतिखेर बोल्नु पर्थ्यो क्या त्यो
जसरी तपाईँले दुई बहुमत मत आइसकेपछि सरकार बन्छ
भने बहुमत आएपछि हिन्दू राष्ट्र हुनुपर्छ पर्दैन
आज नेपालको सन्दर्भमा हेर्ने हो भने त यो देशको आम नेपाली नागरिकहरू त बहुमतै छन्, तर किन हिन्दू राष्ट्र बनाउन सकेन त?
बहुमत यो
अल्पमतले त सरकार त चलाउँदो रहेछ नि त।
हो अल्पमतले
आज बहुमत हुँदाहुँदै पनि आखिर हिन्दूहरू किन बन्न सकेन?
अनि हामी सङ्घर्ष के गरिरहेछौँ त? सनातन यो धार्मिक पार्टीहरूले हामीले के को सङ्घर्ष गरेको, यही सङ्घर्ष गरेछौँ। तर तिनीहरूको के छ भने यो हाम्रो देश सिङ्गल हिन्दू राष्ट्र भएको हुनाले जुन हिन्दू राष्ट्र छ त्यसलाई सपोर्ट गर्ने भएन। एउटा अलिकति हिन्दुस्तानले गरेको नगरेको भन्दिनँ, मोदी सरकारले गरेको नगरेको भन्ने त, तर मोदी सरकारले बीजेपीले नेपालमा हिन्दू राष्ट्र बनाउनको लागि सहयोग चाहिँ गर्नु पर्थ्यो सर। मलाई कसैले के भन्छ भन्ने कुरोमा जान्न म, सहयोग गर्नु पर्थ्यो उनीहरूले।
होइन, के भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउने हो, नेपाली नागरिकहरूले बनाउने होला नि त,
होइन हिन्दू राष्ट्र सहयोग होइन होइन यो अनि सुन्नु न, यो त्यही त भन्दैछु त, हिन्दूहरू हामी एक हुनुपर्छ, 4 अरब हिन्दूहरू एक हुनुपर्छ सर। नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ। नेपालमा हिन्दू राष्ट्र हुँदा कसैको किन टाउको दुखाइ?
तर तपाईँहरूले त बनाउन सक्नु भएन।
सङ्घर्ष गर्दैछौँ त, त्यही सङ्घर्ष त हो।
कसरी सङ्घर्ष त्यो त काहीँ पनि देखिएको छैन त अहिले।
अब
आज राप्रपाको हविगत पनि देखिहाल्यो हिन्दू राष्ट्रको।
होइन राप्रपा सुन, राप्रपाको हविगत भन्दा पनि राप्रपाले सबै राप्रपा जस्तै जति पनि पार्टीहरू छ एक नहुनु सबैभन्दा ठुलो दुर्भाग्य हो सर। काङ्ग्रेसमा पनि भएका हिन्दू, कम्युनिस्टभित्र अरू त छोडिदिनुहोस्, कम्युनिस्ट भित्र रहेका हिन्दूहरूलाई पनि हामीले एकजुट गर्न सकेनौँ, सबभन्दा ठुलो कमजोरी त्यही हो सर। हिन्दूहरू एकजुट हुन सकेन।
आज जुन धर्मको गुरु भन्नेहरू पनि तलका आम नागरिक चाहिँ कसरी एकजुट बनाउन सक्नुहुन्छ तपाईँहरूले?
बडा यही कठिन क्वेसन हो, कठिन क्वेसन यही हो, कठिन क्वेसन यही हो। सनातन हिन्दूहरू एक नहुनु नै हिन्दू राष्ट्रको नेपालमा नहुनुको मेन कारण नै यही हो हजुर।
जसरी राष्ट्रको पहिचान एउटा अर्थतन्त्र हो भने एउटा धर्म संस्कृति हो।
त्यसमा त एकदम सही कुरो हो हजुर हो।
यो दुईटा शब्द एक अर्काको एउटा सिक्काको दुई पाटा भने जस्तै हो। तर जुन तपाईँले एउटा धर्म संस्कृति पनि अँगालिरहनु भएको छ, अर्थतन्त्रलाई पनि अँगालेर अगाडि बढिरहनु भएको छ व्यावसायिकको रूपमा, त्यो व्यावसायिकको रूपमा चाहिँ तपाईँले कसरी हेर्नुभएको?
व्यवसाय, नेपालको व्यवसायमा सबैभन्दा पहिलो सरकारले जे गर्यो त्यही कन्टिन्युटी बालेन सरकारले गरिरहेको छ। बालेन सरकारले व्यवसायीहरूलाई, जस्तै म एउटा सादो उदाहरण दिन्छु, व्यवसायीलाई थुन्ने होइन आर्थिक जरिवाना लाउने हो। व्यवसायीलाई हत्याराहरू जस्तो ट्रिट गर्नु भएन। हत्याराहरू जस्तै यो हत्याराहरू र व्यापारीहरूलाई एकै ठाउँमा राख्ने, नेपालको अधिकांश व्यापारीहरूले जेलमा राखेर सरकारलाई फाइदा छ, व्यापारीलाई त आर्थिक दण्ड गर्नुपर्छ। यो जुन के भन्छ यसलाई, हामी त कानुनको विद्यार्थी, म त कानुनको विद्यार्थी होइन, तर यो जुन ऊ लागेकोलाई के भन्छ, ज्यान मारा हत्या गर्नेलाई कुन कुन भन्छ, फौजदारी मुद्दा र आर्थिक मुद्दा बराबरी हो।
फौजदारी।
चेक बाउन्स गरेको मान्छेलाई लगेर वाट वाट थुनेको छ, पुलिसहरूको आइजिपीहरूले भनेको सुन्छु, तिनीहरूलाई लगेर थुन्नुपर्छ। यो के अहिले भन्नुभएको बिर्सिहाल्छु म।
फौजदारी
फौजदारी मुद्दा र आर्थिक मुद्दा एउटै लेनदेनको मुद्दा र फौजदारी मुद्दा एउटै लगाएर व्यापारीलाई थुनेर फाइदा छ?
होइन, व्यवसाय होइन, व्यापारीहरूले पनि त अधिकांश आम नेपालीहरूको त रोजीरोटी खोजिदिएको छ, दुःखले।
व्यापारीहरूले अहिले नेपालमा होइन, हजुरलाई यो कुरो मैले फेरि भन्ने एकदम, भ्रष्टाचार एउटा पक्ष हो, ज्यान मार यो के अरे फौजदारी मुद्दा एउटा पक्ष हो। भ्रष्टाचार गर्ने मान्छेलाई आर्थिक जरिवाना लाउने प्रायः देशहरूमा हुन्छ, तिनीहरूलाई थुन्ने, जसले भ्रष्टाचारलाई थुन्ने के आर्थिक दण्ड गर्ने र फौजदारी मुद्दा लागेकोलाई थुन्ने हो, तिनीहरूलाई आर्थिक त गर्ने होइन।
तर यहाँ सरकारले एउटै मात्र गल्ती के गरिरहेछ, सबभन्दा बालेन सरकार हो भने पहिलेको कन्टिन्युटी, अहिलेको केटाहरू यो न्यू जेनेरेसन भन्छ, जेनजीहरू भन्छन्, तिनीहरूले भनेको आर्थिक दण्ड दिने हो क्या व्यापारीलाई। व्यापारीलाई आर्थिक दण्ड गरेर व्यापार, अब व्यापारी व्यापार गरिरहेछ मान्छेलाई पैसा तिर्नु छैन त तिर भनेर उसलाई ब्ल्याक लिस्टेड गरेको छ। ब्ल्याक लिस्टिङ के हो यो? व्यापार गरिरहेको मान्छेलाई ब्ल्याकलिस्टिङ गरेर त्यसले पैसा तिर्न सक्छ? त्यसले कहाँबाट पैसा तिर्छ?
व्यावसायिकहरूले पनि त आर्थिक जुन लिइसकेपछि नदिएको पनि त घटनाहरू छ नि त।
नदिइसकेको त सुन, आर्थिक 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 उनीहरूलाई आर्थिक रूपमा दण्ड गर्नुपर्छ क्या। उनीहरूलाई थुनेर दण्ड हुँदैन। उसले ज्यान मारेको केस हो, जेलमा 100 जना राख्ने क्यापेसिटी छ, 250 जना मान्छे राखेको छ, अकुपेन्सी त्यस्तो छ, अनि व्यापारीहरूलाई लगेर त्यही थुनेको छ। उनीहरूको त के छ, मैले यो पुरै यो जुन यो प्रशासनहरू देख्छु, यो कार्यपालिका बालेन सरकारको देख्छु, व्यापारीलाई थुन्न उठ्दैन त। गोल्छालाई किन थुन्नु पऱ्यो अहिले? गोल्छालाई किन थुन्ने? के छ गोल्छाले के गल्ती गरेको छ? राजस्व तिर्ने मान्छेलाई थुन्ने, खालि थुनेर सल्भ हुन्छ? फौजदारी मुद्दामा चाहिँ राष्ट्रपतिले आर्थिक ऊ गर्ने ऊ छ, राजस्व नतिरेको मान्छेलाई चाहिँ छैन। राष्ट्रपतिले यो के हो भन्नाले हामी फौजदारी मुद्दाको भन्दा पनि यो आर्थिक लेनदेन गर्ने मान्छेको चाहिँ जुन आर्थिक यो ऊ छ त्यो चाहिँ ठुलो क्राइम हो। क्राइमलाई डिस्ट्रिब्युट गर्न छैन। एउटा कुरो भन्दैछु, अहिले पनि सानसानो कुरोमा पनि मान्छेले जस्तै कसैको मोबाइल चोरी भयो, पुलिसले त पत्ता लगाउन सक्छ नि। पुलिसले सम्म थाहा भएर मेरै मोबाइल दुईवटा तिनवटा हराइसक्यो। पुलिसले सानसानो कुरोहरूमा केटाकेटीदेखि लिएर सबैलाई सानसानो कुरोमा जनजीविकाका कुरोहरूमा टाँसेर सेवा दियो भने पो सरकार राम्रो हुन्छ। जब एउटा मोबाइल हराएको हुन्छ त्यो मोबाइल गयो भने अहिले पनि होला 50-60 हजार मोबाइल त्यहाँ लिस्टिङमा, खै त त्यो सानसानो कुराहरू गरेको। खालि के भने सुशासनको लागि सानसानो, जस्तै म कुनै मेरो कुनै सानो सानो कामहरू चाहिँ सरकारले गर्दै त्यो हो, यो सरकारले बालेनले एक दुईवटा राम्रै काम गरेको छ, नराम्रो काम भन्दिनँ म। लिगल्ली कुरोमा उनीहरू माथि हुनुपर्छ। जस्तै अहिले प्रधान न्यायाधीशकै कुरा गरौँ, उनले लिगललाई समातेर जे पनि गर्न सक्छ, तर इलिगल्ली कुरामा गर्नु हुँदैन। जस्तै इलिगल कुरामा कसैलाई थुन्नु हुँदैन जबसम्म लिगल्ली हुँदैन। जस्तै अहिले कसैलाई थुन्नु पऱ्यो भने अदालतको पर्मिसन लिएर मात्रै थुन्नुपर्छ। त्यो थुनेर जस्तै केपी शर्मा ओली थुनेर निस्के मान्नुहोस्, केपी शर्मा थोरै उसले त्यो 3 दिनको उसले मुद्दा जित्यो भने 3 दिनको पनिसमेन्ट जुन दियो नेपाल सरकारले केपी शर्मा ओलीलाई, म कम्युनिस्टहरूको सिफारिस लिएर भनेको होइन, केपी शर्माको सिफारिस लिएर भनेको होइन, 3 दिनको छुट्टी त्यो जुन पनिसमेन्ट उसलाई दियो, उसलाई राख्यो, त्यो के क्षतिपूर्ति दिन सक्छ? कोही मान्छेलाई पहिले थुनेर अनिखेर पछि सफाइ पायो भने त्यो क्षतिपूर्ति कसले दिन्छ? सरकारले दिन्छ? त्यसो गर्न पाइन्छ? पहिले त्यसको क्राइम प्रुभ गर्नुपर्छ, त्यसो अनि मान्छेलाई हतकडी लगाएर थुन्न लिएर जाने। त्यो हतकडी लगाएर लगेर त समाजमा जुन हाम्रो नेपालको समाज छ त्यसको सुरुमा चाहिँ के भने फौजदारी केसमा हतकडी लगाएर लगोस्, तर आर्थिक लेनमा व्यापारीहरूलाई हतकडी लगाएर लग्ने अनि पछि चाहिँ तैँले सफाइ पाएस् भने त्यो सफाइ पाएपछि त्यसले क्षतिपूर्ति फेरि नेपाल सरकारले दिन सक्नुपर्छ। दिन्छ?
जस्तो व्यावसायिकमा भित्र पनि त धेरै जुन आर्थिक मुद्दामै परेको छन् व्यावसायिकहरू, आज सामानहरू ल्याएका छन् अथवा कोहीसँग पैसा लिएको छन्, चेक दिएको छ, तर त्यो दिइसकेपछि त त्यसको पनि त दायित्व होला नि त फिर्ता गर्ने त।
हजुर। फिर्ता गर्दाखेरि आर्थिक दण्ड लगाउनु पर्छ क्या सर। त्यसलाई लगाएर पहिले सुन्नु, त्यसलाई अदालतबाट प्रुभ गर्नुपर्छ यसले चाहिँ क्राइम गरेकै हो, यसको पैसा चाहिँ होइन, पैसा चाहिँ अनि अदालतलाई प्रत्येक वडा वडामा एउटा अदालतको ब्रान्च खोल्नुपर्छ।
त्यस्तो त धेरै धेरै छ नि त।
अदालतले नभनिकन कार्यपालिकाले कसैलाई थुन्न पाउँदैन। योभन्दा ठुलो क्राइम के भन्दा अदालतले छोडेपछि त सरकारले के त्यसको पनिसमेन्टको ऊ दिन्छ, क्षतिपूर्ति दिन्छ?
कार्यपालिकाले त गल्ती गरेकोलाई त लान पाइयो नि त।
जस्तै मैले एउटा चेक मेरो एउटा कसैले मलाई गल्ती गरेँ, मैले आर्थिक लेनदेन मलाई थुनेर ल्यायो, मैले मुद्दा जितेँ, मलाई क्षतिपूर्ति कसले दिन्छ? क्षतिपूर्ति दिने को? सरकारले दिन्छ। त्यसकारण जस्तै अस्ति केपी शर्मा ओलीको कुरा गर्दैछु म, केपी शर्मा ओली हाम्रो नेपाली काङ्ग्रेसको त के अरे जलस्रोत मन्त्री होइन, उहाँहरूलाई थुनेर लिएर गयो नि, थुनेर लिएर गयो, अदालतले थुन्नु भनेर लिएर गएर थुनेको भए राम्रो हुँदैन थियो। अब उहाँहरूले छुट्टिनु पर्यो, उहाँले मुद्दा जित्नु भने त्यसको पनिसमेन्ट कसले दिन्छ? त्यसको त्यो हर्जाना कसले दिन्छ? नेपाल सरकारले दिन्छ। त्यसको रिस्पोन्सिबिलिटी को? अहिले सुदन गुरुङकै कुरा गर्दैछु। सुदन गुरुङलाई चाहिँ अहिले जस्तै क्राइम गरेको हो भनेर उसले क्राइम गरेको भने पनिसमेन्ट दिनु पऱ्यो, क्राइम नगरेको भने पनिसमेन्ट दिनु भएन क्या सर।
जस्तो तपाईँले भन्नुभयो, त्यसो भए जीवी राईलाई के भन्नुहुन्छ? उहाँलाई समाउनु पर्छ है पर्दैन?
जेबी राईलाई किन समात्नु पर्ने? पर्छ नि।
अनि ऊ पनि त एउटा व्यावसायिक थियो नि त।
सो जेबी राईलाई समात्ने भनेको त उसले नेपालमा जस्तै जेबी राई त अदालतले त पनिसमेन्ट गरेको छैन। यी छ क्या, यी कन्ट्रोभर्सी। अदालतमा जेबी राईको मुद्दा लिएर जाने, अदालतमा जेबी राईको मुद्दालाई उसलाई जस्तै हुन्छ नि अदालत फुर्सद गरेपछि ऊ सम्पर्कमा आएन भने उसको मुद्दालाई जिताउने हराउने त्यो प्रमाण हेरेर गर्ने, अदालतले फैसला गरिसकेपछि मान्छेलाई पक्रिने हो। जस्तै शेरबहादुरको केसमा अदालतले चाहिँ ल यसलाई पक्रेर ल्याऊ, यसको चाहिँ गल्ती छ भनेर अदालतले भन्यो भने पक्रेर ल्याउने। अदालतले जबसम्म भन्दैन, न्यायपालिकाले जबसम्म भन्दैन कुनै मान्छेलाई थुन्नु हुँदैन क्या सर।
भए
क्राइममा भए फेरि म उसमा भन्दिनँ यो के अरे यो कस्तो हुँदैन, यो कानुन पढ्नुपर्छ रहेछ भनेको त्यही कारण यो के अरे फौजदारी मुद्दामा चाहिँ थुन्नुपर्छ, तर आर्थिक लेनदेनमा थुन्न र आर्थिक र राजनीतिक लेनदेनमा कहिले थुन्न पाइँदैन। यो चाहिँ लोकतन्त्र होइन, यो हिन्दूतन्त्र होइन क्या सर। त्यही कारण
अहिलेको सरकारले के गर्दै हुन्थ्यो जस्तो तपाईँलाई लागेको?
अहिलेको सरकारले दुई तिनवटा कुराहरू गरे हुन्थ्यो। कस्तो कुराहरू भने सर, व्यापारीहरूलाई थुन्ने होइन, पहिले सुरु न्यायपालिकाले जसलाई पनिसमेन्ट गर्छ, मैले भन्दैछु नि फेरि यो फौजदारी मुद्दा बाहेक व्यापारीहरूलाई नथुन्ने, व्यापारीलाई प्रोत्साहन गर्ने, व्यापार छैन एक वर्षसम्म त चल्छ, हा हा ए हुन्छ, एक वर्षपछि व्यापार भएन र राजस्व उठेन भने कसले गर्छ यहाँ व्यापार? यहाँको व्यापारीहरू खै महेन्द्र सरकारले बाहिरबाट व्यापारी ल्याउने यहाँ गर भनेर यहाँको व्यापारीहरूलाई थुन्ने यो सरकार महेन्द्रको नीतिमा चल्ने। अहिले महेन्द्रको धेरै जसो बालेनको म देख्दैछु महेन्द्रको नीति नै छ, नराम्रो कुरो छैन, खालि झगडा गर्ने, हिन्दुस्तानसित झगडा गर्न खोजेको छ, चाइनासित झगडा गर्न खोजेको छ। व्यापार कसरी जलस्रोतको त्यत्रो त्यो 15-20 हजार मेगावाट हिन्दुस्तानसित त्यहीँ हाम्रो टनकपुरमा सन्धिमा आउनु त्यो हुन्छ भने हामी नेपालीहरूको पनि खराबी छ। मलाई कसैले गाली गर्छ त्यहाँ चाहिँ त्यो बिजुली निकालेर चाहिँ अहिले हिन्दुस्तानलाई जस्तै 10,000 मेगावाट भने त्यो बेच्यो भने त हामीले हाम्रो आर्थिक स्थिति बढाउनु त केही छैन। त्यही 10,000 मेगावाट त्यो पहिलो सुरु टनकपुरबाट निकालेको बेचिदियो भने पनि हामीलाई आर्थिक घाटा छैन। 3,000 मेगावाट यहाँ फ्रीमा छोडिदियो भने सबै व्यापार चल्छ यहाँ। बिजुलीको त्यत्रो सम्भाव्यता हुँदाहुँदै हामी खालि झगडामा अल्मलिएको छौँ क्या सर। चाइनासित झगडा गर्ने, उसित झगडा गर्ने, झगडा गरेर सल्भ हुन्छ? दुई आना जग्गामा सधैँ झगडा गरिराख्ने सर।
यसको समाधान चाहिँ के छ?
कोहीसित झगडा नगर्ने, व्यापार गर्ने, व्यापार गर्नेलाई निजी क्षेत्रलाई अब स्कुल बढाउने कि निजी क्षेत्र स्कुल बन्द गर्ने सर? मैले भन्न खोजेको नि सर, स्कुल प्राइभेट स्कुल बन्द गर्ने कि सरकारी स्कुललाई राम्रो बनाउने? प्राइभेट भइरहेको चिजहरूलाई काम गर्न नदिने कि सरकारी चिजहरूलाई चाहिँ राम्रो बनाउने? सरकारको नेचर अहिलेसम्म जति पनि सरकार, अनि फेरि अर्को कुरो एउटा सरलाई सोधिदिन्छु, अब बाटो बनाउनु हुँदैन सर नेपालमा। नेपालमा अब नयाँ विकास, नयाँ टेक्नोलोजी, हामी 4Gबाट 7Gमा नजाने, हामी पोर्टवे जस्तो कामहरू नगर्ने, खालि सडकहरू बनाइराख्ने। बाटो हाम्रो यस्तो भौगोलिक क्षेत्र छ, हामीले भौगोलिक क्षेत्रमै काम यो बाटै बनाइराख्ने, हामी पोर्टवेतिर नजाने। हाम्रो 2 करोड जनसङ्ख्यामा 1 करोड त बाहिर बसेर आएको छ, 1-1.5 करोड। ती मान्छेलाई हेरेर पोर्टवेको सुरु गऱ्यो भने म विराटनगर जानु पर्यो 2 घन्टा पुग्छु पोर्टवेबाट। त्यस्तो चिजहरू नगर्ने, खालि के छ भने लगानी के गर्छ सडकमा। अहिलेको केटाकेटी यो प्रधानमन्त्रीहरू जुन छन् भनौँ न, अब हामीभन्दा त जुनियर केटाहरू नै हुन्, तिनीहरूको नचेर जानु पर्दैन, 7Gमा जानु पर्दैन, पोर्टवेहरू बनाउनु पर्दैन, खालि बाटोकै कुरोमा जाने, सडककै कुरोमा जाने। त्यही कारण त भनेको 4Gहरूलाई विस्थापित, 2Gलाई विस्थापित गरेर 4G आएको छ। 4Gबाट म जस्तो नजाने मान्छे पनि 7Gमा भन्दैछु।
हामी कहाँ पुगेका रहेछौँ भने दाइ, जस्तो अरूले गर्दै हुन्थ्यो भन्ने तपाईँहरूले जुन सोचिरहनु भएको छ, हामीले चाहिँ गर्ने
होइन, हामीलाई गर्ने भनेको यही हो। सरकारलाई भनेको दुईवटा तिनवटा कुरो गऱ्यो भने विकास भइहाल्छ नि त। टनकपुरमा कञ्चनपुरमा जुन छ अहिले, त्यसमा 10 देखि 15 हजार मेगावाटको हाइड्रोको तुरुन्तै व्यवस्था गर्ने, यो 4 वर्षमा त्यहाँबाट विकास भयो। काहीँ केही विकास गर्नु पर्दैन, कुनै मान्छेले राजस्व लिइराख्नु पर्दैन, बिजुली निकाल्ने 3-4 वर्षमा त्यहाँ 10,000 10,000 हिन्दुस्तानलाई बेचिदिने। अर्को सडकहरू बनाउनु अब नगर्ने, अब जति पनि लङ डिस्टेन्समा छ सब पोर्टवेहरूमा जाने। अहिले नयाँ टेक्नोलोजी भनेको पोर्टवे कसले गरेको छ थाहा छैन, एकजना तिमल सिन्हा भन्ने नाम सुन्छु म, त्यसमा जाने, सडकै बनाउने, बाटै बनाउने, ट्रेन ल्याउने। चाइनाबाट त पोर्टवेको यहाँ ल्यायो भने त त्यो ट्रेनको अब जस्तो अहिले फास्ट ट्र्याक बनाइरहेछ, त्यो फास्ट ट्र्याकमा पोर्टवे बनाउनु हुँदैन, फास्ट ट्र्याकमा बनाउनु पैसा खर्च गरेको छ। पुरानै टेक्नोलोजी, पुरानै मान्छे, त्यो पुरानोको सोच भयो भने पालन सरकारको के काम छैन। नयाँ टेक्नोलोजी नयाँ सोचमा जानुपर्छ क्या सर। अब
नयाँ सोच नयाँ टेक्नोलोजीमा अहिलेको सरकार जान्छ जस्तो लागेको छ कि?
होइन, मैले भनेको सुनेर जान सक्नुहुन्छ कि? सानसानो मान्छेले भनेको पनि कुनै कुरो सोध्नुपर्छ, सानसानो कुरोहरूमा टेक्नोलोजीमा जानुपर्छ। सडक बनाउने होइन, पोर्टवे गर्ने हो। अहिले पोर्टवे एकदम नयाँ विकल्प, मैले स्टेट गर्दा त्यो राम्रो छ, भएन भने युट्युबमा हेर्ने। बालन सरकारले पनि अलिअलि गएको थियो, मलाई थाहा छ तिनीहरू होइन। अनि अर्को कुरो के भने सानसानो कुरोमा मान्छेलाई थुन्ने होइन, अदालतले भनेपछि 3टा 4टा कुरो बालन सरकारले गर्यो भने बालन सरकार अहिले गरेको कामहरू म त गलत चाहिँ भन्दिनँ बालन सरकारले।
अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँलाई लागेको जनताको माझ तपाईँको विषयवस्तु राख्न पर्नेछ भने हजुरले राख्न सक्नुहुन्छ भाइ।
हामी जनता साह्रै सुखी छौँ। हामी पुरानो कुरालाई समातेर, हाम्रो हिन्दू सनातन राष्ट्रलाई समातेर नयाँ टेक्नोलोजीको 7Gमा देशलाई लिएर जान यी युवाहरूको प्रधानमन्त्री युवाहरूले गरिदिनु भन्ने मेरो चाहना छ सर।
धन्यवाद छ। हामीसँग अहिले जुन अतिथि हुनुहुन्थ्यो धार्मिक तथा व्यावसायिक, उहाँ हुनुहुन्थ्यो श्री निराजन कुमार गौतमजी। उहाँहरूको जुन विषयवस्तु हामी माझ राखेर बिदा भइसक्नु भएको छ र हाम्रो जुन सनातन संयुक्तम मिडिया ग्रुपबाट पनि हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद।